नेपालीको प्रमुख श्रम गन्तव्य मुलुक साउदी अरेबिया अब भने नेपालसँग श्रम सम्झौताका लागि तयार भएको छ। त्यसका लागि घरेलु रोजगारीमा महिला कामदारमाथि लगाइएको प्रतिबन्ध फुकुवा गर्नुपर्ने उसको अडान कायमै छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारी र साउदीका समकक्षी अहमद बिन सुलेमान बिन अब्दुल्ला हजिज अल राजीबीच साउदीको रियादमा भएको द्विपक्षीय बैठकमा श्रम सम्झौताका विषयमा सहमति भएको हो। श्रम मन्त्री भण्डारीले साउदी नेपालसँग श्रम सम्झौताका लागि तयार भएको जानकारी दिए। उनले भने, नेपाल र साउदी बीच द्विपक्षीय श्रम सम्झौता गर्ने विषयमा छलफल भयो। साउदीका अधिकारीहरू श्रम सम्झौता गर्न तयार भएका छन्। मन्त्री भण्डारी साउदीको भ्रमण गरी आइतबार स्वदेश फर्किएका छन्। उनी बिहिबार साउदी गएका थिए। श्रम सम्झौताका लागि नेपाल र साउदी अधिकारीहरूले बनाएको मस्यौदामा सहमति भएको मन्त्री भण्डारीले बताएका छन्। उनले भनेका छन्, साउदीमा नेपाली श्रमिकले भोग्नु परेका समस्यालाई पनि हामीले उठाएका छौं। यस विषयमा साउदी सरकार सकारात्मक छ। साउदीले नेपाल समक्ष घरेलु रोजगारीमा महिला कामदार पठाउन प्रस्ताव गरेको छ। यस विषयमा नेपालमा छलफल गरेर मात्रै अघि बढ्न सकिने जवाफ मन्त्री भण्डारीले दिएका छन्। मन्त्री भण्डारीका अनुसार साउदीले घरेलु महिला कामदारसँगै 29 क्षेत्रमा नेपाली कामदार लैजाने प्रस्ताव गरेको छ। उनले भने, कृषि श्रमिक, ड्राइभर, सुरक्षा गार्ड, नाथुर, कुक, घरेलु कामदार, उद्योगमा मजदुर, ग्रिल उद्योग र सूचना प्रविधिमा नेपाली कामदार लैजान प्रस्ताव गरेको छ। दुवै देशले कानूनी प्रक्रिया पूरा गरेपछि सम्झौतामा हस्ताक्षर गर्ने मिति टुङ्गो लगाइनेछ। घरेलु श्रमिक र सिप प्रमाणीकरण कार्यक्रमलाई सम्झौतामा समेट्न साउदीलाई प्रस्ताव गरिएको मन्त्री भण्डारीले बताएका छन्। श्रम मन्त्रालयका सहप्रवक्ता वसन्त बोहराले अन्तर्राष्ट्रिय श्रम संगठन ILO र आप्रवासनका लागि अन्तर्राष्ट्रिय संगठन IOM को ऐन अनुसार श्रम सम्झौता गर्ने तयारी भइरहेको पनि उनले जानकारी दिएका छन्। साउदीसँग 2065मा तत्कालीन श्रम मन्त्री लेखराज भट्ट र श्रम राज्य मन्त्री मोहम्मद अफ्ताब आलमले श्रम सम्झौताका लागि पहिलो पटक छलफल गरेका थिए। 2068मा नेपाली पक्षको माग बमोजिम साउदी अरेबियाले नेपालमा आफ्नो दूतावास खोले पनि श्रम सम्झौताका लागि वास्ता नगरेको श्रम मन्त्रालयका कर्मचारीहरू बताउँछन्। 2072 सालपछि भने साउदीले घरेलु रोजगारीमा लगाइएको प्रतिबन्ध खुलाउन शर्त राख्दै आएको छ। साउदी सहित अन्य खाडी मुलुकको दबावका कारण असार 2072मा सरकारले 24 वर्ष पुगेका नेपाली महिला वैदेशिक रोजगारीमा जान सक्ने गरी वैदेशिक रोजगारमा घरेलु कामदार पठाउने सम्बन्धी निर्देशिका 2072 जारी गरेको थियो। सोही वर्ष सरकारले घरेलु रोजगारीमा महिला कामदार पठाउन रोक लगायो। त्यसपछि साउदीले श्रम सम्झौताका लागि व्यवस्था गर्न थालेको कूटनीतिका जानकारहरू बताउँछन्। साउदीले नेपालबाट घरेलु कामदार सम्बन्धी सम्झौता गर्ने मात्रै रुचि राखेको थियो। नेपालले तत्काल घरेलु रोजगारीमा महिला कामदार पठाउन नसकिने जानकारी दिएपछि साउदी श्रम सम्झौताबाट पछि हटेको हो। 2076 सालको अन्तिमतिर साउदीले घरेलु श्रमिक आपूर्ति बारेमा छुट्टै श्रम समझदारी गर्न प्रस्ताव पठाएको थियो। नेपालले भने घरेलु श्रमिकका लागि मात्र नभई सबै प्रकारका श्रमिकलाई समेट्ने अडान राख्दै आएको छ। यस पटक नेपालले घरेलु कामदार पठाउन तयार भए मात्रै श्रम सम्झौता हुने दावी गरिएको छ। साउदीमा कार्यरत नेपाली कामदार आर्थिक, शारीरिक तथा मानसिक शोषणमा पर्दै आएका छन्। यस विषयमा नेपालले पटक पटक ध्यानाकर्षण गराए तापनि साउदी सरकारले बेवास्ता गर्दै आएको छ। साउदीमा घरेलु श्रमिक बाहेक नै करिब 4 लाख नेपाली कार्यरत रहेका छन्। त्यहाँ नेपालीहरू जान थालेको आधा शताब्दी हुन थालेको छ। सन् 1980 को दशकदेखि त्यहाँ जान थालेका नेपाली सेवा, निर्माण तथा घरेलु रोजगारीमा छन्। गत आर्थिक वर्षमा मात्रै त्यहाँ 73,000 नेपाली श्रमका लागि गएका थिए। 4 दशक भन्दा बढीको श्रम सम्बन्ध रहेको भए तापनि यी दुई देशबीचमा श्रम सम्झौता भने अहिलेसम्म भएको छैन। तर अब भएको सहमतिले भने साउदी श्रम बजारको अन्तर्राष्ट्रिय प्रतिष्ठा र नेपाली श्रमिकको अधिकारलाई वैधानिक रूपमा स्थापित गर्ने ठानिएको छ। साउदीमा श्रमका लागि पुग्ने कुल कामदार मध्येमा नेपाली 2% हाराहारीमा मात्र छन्। त्यहाँ सबैभन्दा बढी बंगाली र भारतीय छन्। श्रमिकको संख्यात्मक अनुपातलाई सन्तुलनमा राख्नुपर्ने अनुभूतिका कारण पनि साउदी अरबले नेपाली श्रमिकको संख्या बढाउन चाहिरहेको छ। त्यसैले पनि नेपाली श्रमिकको माग बढ्न थालेको हो। साउदीले विदेशी कामदारको न्यूनतम तलब तोकेको छैन। नेपालले भने कि उसैले तोक्नुपर्ने वा नेपालले तोकेको तलबलाई उसले लागू गर्नुपर्छ भन्ने चासो राख्दै आएको छ। नेपालले अहिले खाना र बस्न बाहेक 1000 रियललाई कार्यान्वयनमा ल्याएको छ। त्यस्तै तलब दिने भनेर मन्जुरी दिएको अवस्थामा मात्रै कम्पनीले नेपाली श्रमिक भर्ना गर्न पाउँछन्।
कम्पनीले श्रमिक लैजाने बेलामा मन्जुरी त दिन्छन्, तर उता पुगेपछि नदिने गरेका छन्। यो विषयमा कानून कार्यान्वयन सुनिश्चित गर्नुपर्छ। त्यस्तै साउदीमा नेपाली श्रमिकको करार अवधि 2 वर्षको हुने गरेको छ। कामदारले त्यसबीचमै फर्किनु चाहेमा रोक्नु हुँदैन भन्ने नेपालको चासो छ। तर अहिले एक्जिट पर्मिट लिनुपर्ने बाध्यता छ र त्यस्तो पर्मिटको अधिकार कम्पनीलाई मात्रै छ, जसका कारण करार अवधि सकिएपछि पनि सहज रूपमा फिर्ता आउन समस्या छ। त्यसैले सहज रूपमा घर फिर्ती हुने प्रणाली बनाउनु पर्छ। रोजगारी परिवर्तन अर्को चासोको विषय पनि हो। साउदीमा वर्षमा 200 भन्दा बढी नेपाली श्रमिकको मृत्यु हुने गरेको छ, तर उनीहरूको शव स्वदेश ल्याउन 1 देखि 6 महिनासम्म लाग्छ। छिटो शव ल्याउन सक्ने वातावरण निर्माणमा पनि नेपालको चासो छ। दोहोरो करार तोकिएको समयमा तलब नदिने जस्ता समस्या पनि रहेका छन्।